पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ पर्दै गर्दा त्यसपछिको केही सिनारीहरू आइपर्यो र जुन सिनारीहरूलाई तपाईँले अध्ययन गरेर भन्नुभएको थियो रवि लामिछाने माथि चाहिँ पछिल्लो समय प्रतिशोध साध्यो, केपी शर्मा ओलीको सरकारले रविमाथि अन्याय गर्यो भनेर तपाईँ आफैले विभिन्न सञ्चार माध्यममा बोल्न थाल्नु भएको थियो।
रवि लामिछाने लाई जसरी अहिले अब पूर्वपक्षको लागि चाहिँ जेलमा पठाइएको छ, तत्कालीन सरकारको कुरा गर्न चाहन्छु। उहाँलाई समात्यो तत्कालीन सरकारले, अदालतले एउटा आदेश दिएको, अदालतको आदेशअनुसार उहाँ चाहिँ पूर्वपक्षमा थुनामा हुनुहुन्छ। तर म चाहिँ अहिलेको प्रधानमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि अहिलेको गृहमन्त्रीलाई छिटोभन्दा छिटो यो प्रकरण टुङ्गिनुपर्छ, छिटोभन्दा छिटो। निर्दोष मान्छेलाई फसाउन पाइँदैन, जोसुकै होस् हाम्रो देशमा, र दोषीलाई उन्मुक्ति दिन मिल्दैन। त्यसैले गर्दाखेरि अब रविजीको बारेमा दुधको दुध पानीको पानी छुट्याएर छिटोभन्दा छिटो वास्तविकता बाहिर ल्याएर उहाँलाई न्याय दिनुपर्छ अदालतले।
तपाईँको अहिले पनि त्यही धारणा हो, रवि लामिछानेप्रति प्रतिशोध भएको हो भन्नेमा?
होइन, विगतको सरकारले प्रतिशोध साध्यो भनेर त धेरैले भने, तपाईँलाई थाहा छ, किनभने धेरै ठाउँमा लगियो, बयान लियो, होइन।
तपाईँले पनि भन्नुभएको
त्यसैले अहिलेको सरकारले मलाई विश्वास के छ भने ऐन कानुन र संविधानभित्र रहेर छिटोभन्दा छिटो फैसला गरेर अदालत, किनभने हामीले अदालतलाई भन्ने हो यो कुरा, यो सरकारको हातमा पनि छैन।
अस्ति छैन,
फेरि अदालतले छिटोभन्दा छिटो फैसला गरेर एउटा निर्णय गरिदिनुपर्छ र हामीले पीडितलाई न्याय दिनुपर्छ।
त्यो तपाईँले देख्नु भएको छ, किनकि तपाईँ त लामो समय सँगै हिँडेको पत्रकार पनि हो।
होइन, व्यक्तिगत कुरा म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको अवस्थामा आग्रह पूर्वाग्रहभन्दा माथि उठ्नुपर्छ। कोही मान्छे निर्दोष छ भने उसलाई फसाउन पाइँदैन।
रविको राजनीति के होला जस्तो लाग्छ तपाईँलाई फर्केर आएको खण्डमा?
होइन, हेर्नुहोस्, राजनीति गर्ने मान्छेमा आरो अवरो आउँछ, समस्या आउँछ, जेलमा पुग्छन्, होइन। केपी शर्मा ओली पनि 14 वर्ष जेल बसेर आएकै हो, उहाँ 4 पटक प्रधानमन्त्री बन्नुभयो। त्यसैले गर्दाखेरि मान्छेहरू जेलमा जाँदैमा राजनीति समाप्त हुन्छ भन्ने हुँदैन क्या। त्यसैले गर्दाखेरि उहाँले क्लिन चिट पाउनुभयो भने त उहाँलाई झन् फाइदा हुन्छ।
तपाईँले सम्भावना देख्नु भएको छ? किनकि अरूको घटना सिनारी हेर्दा
अब हेरौँ, होइन हेरौँ न, अब समय बलवान हुन्छ राजनीतिमा, समय हो सबभन्दा ठुलो कुरा। समयले मान्छेलाई सगरमाथाको शिखरमा नि पुर्याउँछ, प्रधानमन्त्री पनि बनाउँछ, समयले सिद्ध्याउँछ।
तर यो नयाँ दलहरू फुटिरहेछ, टुक्रिरहेछ, यो के देखिरहनु भएको छ? रेशम चौधरीको त्यही हालत भयो, सीके राउतको अहिले त्यही हालत भयो, कता राजसभा पनि त्यही हालत होला कि भनेर धेरैले आकलन गरिरहेछन्।
होइन, नयाँ दलमा नीति नेतृत्वमा व्यापक रूपमा बहस गर्नुपर्छ। जनताले जुन किसिमको म्यान्डेट दिएका थिए त्यो म्यान्डेटलाई सही रूपमा आत्मसात गर्नुपर्छ, जनमतलाई सम्मान गर्नुपर्छ, जनमतलाई कदर गर्नुपर्छ। नयाँ दलहरूले पनि पुरानै पारा पुरानै सोच चिन्तनबाट मुक्त भएर देश बनाउनुपर्छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, dear Rishi sir. Happy birthday to you. धेरै धेरै धन्यवाद।
ऋषि सरलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
Thank you so much Kamalji.
okay, सधैँ फरक तरिकाले जन्मदिन मनाउन रुचाउने तपाईँ कुनै समयमा केक काट्नुहुन्थ्यो, यसपटक चाहिँ आश्रममा आएर दुखी गरिब अनाथ परिवारलाई आएर मजाले खाना खुवाएर जन्मदिन मनाउनु भयो। लाखौँको यो हुन्छ नि माया पाइरहँदै गर्दाखेरि यहाँ यति धेरै खाद्यान्नहरू पनि ल्याएर सहयोग गर्नुभयो है।
मानव सेवा आश्रममा म विभिन्न जिल्लामा जाँदाखेरि पनि पुग्थेँ र त्यहाँ जाँदाखेरि दुखी, असहाय, गरिब, निमुखा, होइन, तपाईँको बेसहारा मान्छेहरूलाई ल्याएर संरक्षण गरिराखेको आमा बुवा दिदी बहिनी हरेक मान्छेहरू, त्यो देखेपछि मलाई के लाग्यो भने एक दिन मैले मानव सेवा आश्रममै गएर जन्मदिन मनाउनुपर्छ भनेर मैले पहिल्यै सोचिरहेको थिएँ र आज संयोग पनि जुड्यो र म आज चाहिँ त्यति खुसी थिइनँ, किनभने जन्मदिन मनाउनुपर्छ भन्ने पनि थिएन। यसपल्ट तपाईँलाई थाहा छ मान्छेहरू धेरै पीडामा छन् जनताहरू, होइन। तर पनि मैले के सोचेँ भने आज एउटा घोषणा गरौँ, मानव सेवा आश्रममा जाउँ, यहाँका आमाहरूसँग, बहिनीहरूसँग, दिदीहरूसँग बसेर चाहिँ खास गरी भन्यो भने जन्मदिन मनाउँ भनेर म यहाँ आइपुगेँ। कमलजी,
ओके, यहाँ एउटा क्वेसन सोधिहाल्छु ल। तपाईँ एउटा भावुक पनि व्यक्ति हो, दुःखमा पनि सुखमा पनि हाँस्दा पनि रुँदा पनि सबैसँग सहकार्य गर्ने व्यक्ति पनि हो। ठ्याक्कै आज तपाईँको जन्मदिन तर तपाईँलाई जन्मदिने आमा हुनुहुन्न। एउटा भिडियो मैले अहिले टिकटकमा एकदम भाइरल भएको देखिरहेको थिएँ। मैले मेरी आमा बितेको पनि मलाई थाहा भएन, किनकि म बारीमा घाँस काट्दै थिएँ डोकोमा भन्नुभएको थियो होइन।
म घाँस काट्ने
आज तपाईँले आफ्नै आमालाई कतिको देख्नुभयो यहाँ आमाहरू देख्दै गर्दा?
होइन, मैले मेरो आमाकै रूप देखेर म यहाँ आएको। यो आश्रममा आएँ मैले, मानव सेवा आश्रममा। अब खास गरी म यहीँ बस्छु नजिकै रानीबारी। यहाँका आमाहरूलाई भेट्दाखेरि मैले मेरै आमा पाएँ, किनभने म हरेक आमाहरूको एउटा सन्तान हुँ, देशभरिको आमाहरूको म साझा सन्तान बन्न चाहन्छु। देशभरिको आमाहरूको
आज कतिको याद आएको छ आमाको?
आमाको याद आउँछ, किनभने म सानैमा आमाबाट टाढा भएको व्यक्ति होइन, आमा गुमाएको व्यक्ति। अब मैले खास गरी आमाको निधन हुँदाखेरि म बारीमा घाँस काट्न गएको थिएँ, 8-9 वर्षको उमेरमा पनि घाँस काट्न गएको थिएँ। त्यतिखेर गाउँघरमा तपाईँलाई थाहा छ, वन जङ्गल जाने होइन, दाउरा काटेर ल्याउने, बाख्राहरू चराउने होइन, त्यो काम गर्थेँ म, गोठालो पनि जान्थेँ म।
अझै पनि छ त्यस्तो।
तर त्यतिखेर बिहान 7:30 बजेको थियो, म बारीमा घाँस काटिराखेको थिएँ। अब घरबाट मलाई बुवाले कराउनु भयो, तेरो आमालाई के भयो के भयो छिटो आइज भन्नुभयो। म चाहिँ त्यो के भयो के म पनि अब तपाईँको बेहोस भएँ होइन। घर पुग्दाखेरि त आमालाई मठमा राखिसकेको रहेछ। मैले आमाको अनुहार मात्रै देखेँ, तर आमालाई मैले गुमाइसकेको थिएँ, आमाको मृत्यु भइसकेको थियो म पुग्दा। त्यो पीडा छ मलाई, किनभने मेरो आमा सानै उमेरमा बित्नुभयो। त्यसपछि मलाई बुवाले हुर्काउनु भयो, पढाउनु भयो।
यस्तो सफलतामा चाहिँ मेरी आमाले मेरो सफलता देख्न पाएको भए हुन्थ्यो भन्ने लाग्दो रहेछ भाइ।
त्यो सबैको हुँदो रहेछ, किनभने अहिले म चाडबाडमा होइन, दसैँमा, तिहारमा हरेक चाहिँ अब नेपालीहरू त धर्म संस्कृति रीतिरिवाज मान्छन् होइन, एक आपसमा आमा बुवाको निकट भएर काम गर्न चाहन्छन्, आमा बुवालाई चाहिँ भेटेर आशीर्वाद लिएर काम गर्न चाहन्छन्। अब मैले त आमा पनि गुमाएँ, बुवा पनि गुमाएँ, अब मेरो त सबै देशभरिकै आमा बुवा मेरो आमा बुवा भनेर म जीवनमा छ नि एउटा आत्मविश्वास साथ अगाडि बढेको छु। याद आउँदो रहेछ कमलजी, किन भन्दाखेरि आमा बुवा भनेको चाहिँ मैले चाहिँ तिनवटा कुरा जीवनमा चाहिँ आज घोषणा गरेको छु। आमा बुवालाई जसले बिर्सन्छ, आमा बुवालाई जसले सम्मान गर्दैन त्यो मान्छे कहिल्यै सफल हुँदैन। दोस्रो कुरा आफू जन्मिएको भूमिलाई जसले धोका दिन्छ, बिर्सन्छ, त्यो मान्छे पनि सफल हुँदैन। तेस्रो कुरा आफूलाई ज्ञान दिने गुरुलाई जसले सम्मान गर्न सक्दैन त्यो मान्छे कहिले पनि सफल हुँदैन। त्यसैले तिनवटा कुरा मान्छेले आत्मसात गर्नुपर्छ। आज म टुरो हुँ, तर पनि देशभरिको आमा बुवा मेरो आमा बुवा हो। मैले उहाँलाई त्यत्तिकै सम्मान गर्छु, जति मेरो आमा बुवालाई गर्थेँ अहिले म त्यत्तिकै सम्मान गर्छु।
ओके, भनेको तपाईँले त्यो आमाको अनुहार आज यहाँ भएका आमाहरूमा देख्नुभयो है।
म देखेँ मैले आमाको अनुहार देखेँ मैले।
ओके, आज यति धेरै सहयोग गर्नुभएको छ। कतिपयले मैले अघि त्यो लाइभ हेरिरहेको थिएँ, ऋषी धमलामा कस्तो फरक धारणाहरू आउन थालेछ होइन, दुःखमा परेकाहरूलाई सेवा गर्ने त्यो सोचहरू बन्न थालेछ। आजभोलि अझै पहिलाभन्दा ऋषी धमला झन् सशक्त भएका छन् सामाजिक काममा भनेर भनिरहेको हुन्छन्।
मैले के सिकेको छु भने कमलजी, मान्छेले दुःखमा बाँच्न सक्नुपर्छ, दुःखमा जीवन जिउन सक्नुपर्छ। मान्छेले सुखमा त जो पनि बाँच्छ, दुःखमा बाँच्न सक्ने र दुखी असहाय र गरिबलाई जसले साथ दिन्छ, निमुखालाई, जसको न परिवार छ, न घर छ, न खाने ठाउँ छ, न बस्ने ठाउँ छ, बेसहाराहरूलाई जसले संरक्षण गर्न सक्छ त्यस्तो मान्छे सफल हुन्छ। मेरो एउटा सङ्कल्प छ अब देशभरिका आमा बुवालाई संरक्षण गर्ने र आमा बुवाहरूको चाहिँ समस्या समाधानको लागि पहल गर्ने, देशभरि पढ्न नपाउनु भएका आमा बुवाका जुन किसिमको छोराछोरी हुनुहुन्छ नि पीडितहरू, जसले शिक्षा दीक्षा पाएको छैन, राम्रो स्कुलमा पढ्न पाएको छैन, ती टुरा बालबालिकालाई राम्रोसँग शिक्षा दीक्षा दिएर पढाउने, जसको म जस्तै टुरो क्या, जसले सानै आमा बुवा गुमाएर बसेका मान्छेहरू छन् नि देशभरि, तिनीहरूलाई छानेर राम्रो राम्रो चाहिँ स्कुलमा कलेजमा लगेर पढाउने मेरो एउटा सपना छ। मैले अहिले पढाइराखेको पनि छु कति ठाउँमा।
ए हजुर।
मैले कति ठाउँमा तपाईँलाई कतिपय ठाउँमा मैले एम्बुलेन्स पनि दिएको छु, बस पनि दिएको छु। अस्ति सुदूरपश्चिममा मैले एउटा कलेजमा बस पनि दिएँ होइन। त्यो कुरा मैले पब्लिसिटी गर्न चाहिनँ, कतिपय कुराहरूमा पब्लिसिटी पनि गर्नु हुँदैन कमलजी होइन। किन भन्दाखेरि हाम्रो काम भनेको गरिब असहाय दुखीलाई साथ दिने, पढ्न नपाएकोलाई पढ्नको लागि सहयोग गर्ने। मैले आज एउटा घोषणा पनि गरेको छु, तपाईँलाई म भन्न चाहन्छु, जेनजी पुस्ताको कुरा गर्दा अस्तिको भदौ 23 र 24 गतिको आन्दोलनमा शहीद भए नि उनीहरूको परिवार छोराछोरी कहाँ पढिराखेका छन्, अहिले पढ्न पाएको छैन, उनीहरूलाई कसले शिक्षा दीक्षा दिने? राज्यले अझै पनि गम्भीर भएर त्यति ध्यान दिएको छैन। म त प्रधानमन्त्रीलाई मन्त्रीलाई भन्न चाहन्छु आजको दिनमा त्यो किसिमको एउटा समस्या छ। त्यसैले गर्दा म के भनिराखेको छु भन्दाखेरि तिनीहरूलाई पढाउनुपर्छ। मैले आज घोषणा गरेको छु, उनीहरूलाई पढाउनको लागि मैले सरकारसँग सहजीकरण गरेर जिम्मा लिएको छु र म
ओहो। ए भनेको तपाईँ अब त्यहाँको जेनजी पुस्ताका परिवारहरू जो मृतक परिवारबाट भनौँ न जन्मिएका सन्तानहरू चाहिँ निःशुल्क पढाइदिनुहुन्छ।
पढाउने, निःशुल्क पढाउने, विभिन्न स्कुलमा जान्छु, कलेजमा जान्छु, सबैलाई भन्छु। र मैले आफ्नै नेतृत्वमा अब मैले शहीद परिवारसँग आज कुरा गरेको छु, सबैलाई भनेको छु म एउटा काम पढाइदिने, किनभने राज्यले पढाउनुपर्छ, त्यो राज्यको दायित्व।
हजुर, ती शहीद परिवारका सन्तानहरू तपाईँले पढाइदिनुहुन्छ?
यदि राज्यले पढाउन सकेन भने मेरो घोषणा के भने शहीद परिवार पनि घाइते परिवारको छोराछोरीलाई पनि पढाउनलाई पहल गर्ने। जो आज अस्पतालमा छटपटाएर बसिरहेका छन्, कतिपयको पीडा छ नि त, उपचार गर्न पाएको छैनन्, उनीहरूको छोराछोरीलाई कसरी पढाउने, कसरी चाहिँ उनीहरूलाई शिक्षित बनाउने, कसरी उनीहरूलाई स्वस्थ राख्ने, उपचार कसरी निःशुल्क गराउने।
हो त,
मेरो यो अभियान भनेको अब राज्यसँग दुईवटा अभियान हो। एउटा जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई निःशुल्क उपचार जीवनभरि गराउने र शहीद परिवारहरूलाई रोजगारी दिनको लागि पहल गर्ने। शहीद परिवारलाई रोजगारी दिनुपर्छ नि त, उनीहरूको को छ भन्नुहोस् त, आज परिवारको पीडा त डरलाग्दो छ नि त, होइन?
पऱ्यो
अब छोरा गुमाइसके, परिवारको पीडा डरलाग्दो छ क्या।
भएको छोरा नै गुमायो, जसले कमाउँछ भनेर जाउँ
मैले यसो हेरेँ, धेरैलाई मैले भेटेँ, अब छोरा गुमाइसकेको छ, 60-70 वर्ष काटेका आमा बुवाले त्यो छोराको छ नि अभावमा त केही गर्न सक्दैन। त्यसैले गर्दा राज्यले संरक्षण गर्नुपर्छ, रोजगारी दिनुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ। त्यसैले उनीहरूलाई रोजगारी पनि दिने, उनीहरूलाई शिक्षा दीक्षा दिने, निःशुल्क उपचार गराउने एउटा अभियान। र अनि हाम्रो देशमा धेरै मान्छेहरू सक्षम बन्न चाहन्छन्, राजनीतिमा पनि आउन चाहन्छन्, हरेक क्षेत्रमा तर तबकामा मान्छे लिडरसिप लिन चाहन्छन्। तर त्यसको लागि छ नि एउटा हामीले मोटिभेसन गर्ने, पढाउने, उनीहरूलाई शिक्षित बनाउने, उनीहरूलाई सक्षम बनाउने, उनीहरूलाई समय सापेक्ष अगाडि बढ्न, लिडरसिपमा क्वालिटी चाहिँ अगाडि बढाउनको लागि मैले चाहिँ एउटा एकाडेमी खोल्नुपर्छ, एकदम राम्रो उत्कृष्ट एकाडेमी खोल्ने। अब विश्वका टप टप लिडरहरूलाई बोलाउने, पूर्व राष्ट्रपतिहरूलाई बोलाउने, अनि उनीहरूलाई चाहिँ के हो लिडरसिप, कसरी चाहिँ लिडरसिप चाहिँ स्थापित हुनसक्छ। अहिलेको नेपालको समस्या कहाँनिर छ भन्दाखेरि धेरै नेताहरू हुनुहुन्छ, तर नेताहरूले विश्वमा हेर्नुहोस् न, हामी सँगसँगै अगाडि बढेको देश आज कहाँ पुगिसक्यो विकासमा, समृद्धिमा।
हो त,
हामीले त्यतातिर किन ध्यान दिन सकेनौँ, रोजगारी किन सिर्जना गर्न सकेनौँ, विश्वमा हाम्रो लिडरसिप किन कमजोर भयो, किन कमजोर भयो?
चुक्यो।
आज अन्तर्राष्ट्रिय मञ्चमा जाँदाखेरि तपाईँलाई थाहा छ, पुटिन र मोदीको बिचमा भेटवार्ता हुँदाखेरि अन्तर्राष्ट्रिय समाचार बन्छ, विश्वव्यापी रूपमा त्यसले बहसको विषय हुन्छ, होइन?
नेपालीले भन्दैन।
तर नेपालको प्रधानमन्त्रीले पुटिनलाई भेट्दाखेरि पनि, अब तपाईँको मोदीलाई भेट्दा पनि हाम्रो देशको लागि मात्र समाचार बन्छ क्या। किन हाम्रो आर्थिक रूपमा हामी कमजोर छौँ कि हामी समृद्धशाली सम्पन्न देश भएको भए विश्वले हामीलाई मान्थ्यो, अमेरिकाले पनि मान्थ्यो। किनभने नेपालबाटलाई हामीले यो कुरा चाहिँ प्राप्त गरेका छौँ, आयात निर्यात गरेका छौँ, हाम्रो देशको सामान त्यहाँ गएको छ र ऊ नेपालको सामान यहाँ आएको छ भने आयात निर्यातमा हामी कति कमजोर छ भन्नुहोस् न। हामीले हाम्रो देशमा उत्पादन गरेको सामग्रीलाई निर्यात गर्न सकेको भए, विश्व बजारमा पुर्याउन सके, नेपाल इकोनोमीमा आर्थिक रूपमा एकदम सम्पन्न भएको भए आज नेपाल छ नि विश्वव्यापी रूपमा ठुलो देश बन्न सक्थ्यो। किन ठुलो थाहा छ तपाईँलाई? समृद्धशाली सम्पन्न देश बन्न सक्थ्यो क्या। किन आर्थिक रूपमा हामी कमजोर छौँ, हाम्रो आय व्यय हेर्नु त कति कमजोर छ, आर्थिक वृद्धि सूचाङ्क हामी कति कमजोर छौँ। हाम्रो देशमा छ नि एउटा आन्दोलन हुँदाखेरि अब धेरै आन्दोलन भयो, 7 सालदेखि अहिलेसम्म 4-5वटा आन्दोलन भयो, खालि आन्दोलन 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 भइरहेछ, खालि आन्दोलन गरिरहेछौँ। कुनै पनि क्रान्ति आन्दोलनहरू संस्थागत हुन सकेन, जहिले पनि सम्झौता टुङ्ग्यो। अनि देशमा सम्झौता टुङ्गेपछि कुनै पनि व्यवस्था 10 वर्ष 15 वर्षभन्दा बढी टिक्न सकेन। एउटा व्यवस्था 15 वर्ष टिकेपछि त्यो व्यवस्थाको विरुद्ध अर्को आन्दोलन हुन थाल्यो। आज भारतमा हेर्नुहोस् न, अब 75-80 वर्षदेखि भारतमा प्रजातन्त्र एउटै व्यवस्था छ त्यहाँ अहिलेसम्म, त्यहाँ कुनै पनि व्यवस्था प्रजातन्त्र त्यहाँ छ।
एउटै व्यवस्था छ होइन नेपालमा। प्रजातन्त्रदेखि लोकतन्त्र हुँदै लोकतन्त्र गणतन्त्र हेर्नुहोस् न,
नेपालमा 7 सालमा प्रजातन्त्र आयो, अहिलेसम्म कतिवटा व्यवस्था आयो नि त। प्रजातन्त्रपछि राजाको शासन आयो, पञ्चायती व्यवस्था आयो, फेरि तपाईँलाई थाहा छ प्रजातन्त्र आयो 46 सालमा, त्यसपछि फेरि राजाको शासन आयो, फेरि सशस्त्र द्वन्द्व सुरु भयो, फेरि लोकतन्त्र आयो, गणतन्त्र आयो। अहिले जेनजीहरूले एउटा जनविद्रोह गर्नुभयो, अन्तरिम सरकार छ। भनेपछि हरेक व्यवस्थाहरू आउँछ, त्यसलाई संस्था गर्न सकेनौँ। देशमा जनतामा आशा विश्वास भरोसा जाग्न सकेन। किन जाने? अहिले थाहा छ शहीदको परिवारलाई सोध्यो भने धेरै मान्छेहरू के भन्छन् भन्दाखेरि नेपालमा किन बस्ने, के छ र बस्ने भन्न थालिसक्यो क्या। किनभने यति राम्रो सुन्दर हावापानी भएको देशमा आज असम्भव त केही पनि छैन कमलजी, तर हाम्रो नेतृत्व चुक्यो। त्यसैले मेरो एउटा सपना के छैन, अब एउटा राम्रो एकाडेमी खोलेर लिडरसिपलाई एकदम लिडरसिप के हो, कस्तो नेता चाहिएको छ देशलाई।
राम्रो नेता जन्माउनु
अब हामीले छ नि बीपी कोइराला पनि देख्यौँ, तर हामीले चाहिँ इतिहास भयो नि त, त्यो त हामीले पढ्यौँ, तर उहाँले काम गरेको, उहाँले प्रधानमन्त्री भएको त हामीले देख्न पाएनौँ होइन।
टेस्ट गर्नु थाहा पाएनौँ।
बीपी कोइराला आज पनि सबैले सम्झन्छ नि, किन भन्दाखेरि त्यो किसिमको लिडरसिप, राजा महेन्द्र त्यो किसिमको लिडरसिप क्या। नेताहरूले सङ्घर्ष गरे नगरे होइन, हाम्रो देशमा व्यवस्था परिवर्तनमा सशक्त रूपमा उनीहरूको प्रभावकारी भूमिका रह्यो, तर हरेक सशस्त्र द्वन्द्वदेखि हरेकमा, तर त्यसलाई बचाउनको लागि अवस्था परिवर्तन गर्न नेताहरूले सक्नु भएन, समय सापेक्ष हुनु भएन नेताहरू।
10 वर्ष आन्दोलनदेखि दुनियाँ। ओके, यहाँ एउटा क्वेसन सोधिहाल्छु।
तपाईँ एकदमै बुझ्ने व्यक्ति पनि हुनुहुन्छ। कैयौँ व्यक्तिहरूलाई तपाईँले नै यो देशमा भनौँ न बाहिर ल्याइरहनु भएको छ। हिजो प्रचण्डको पहिलो अन्तर्वार्ता लिने व्यक्ति पनि तपाईँ हुनुहुन्छ र अहिलेको यो जेनजी आन्दोलनबाट जन्मिएका सुदन गुरुङको पनि पहिलो भनौँ न रिलिज कुनैले गरेको हो भने त्यो रिपोर्टर्स क्लब हो, त्यो तपाईँले नै गर्नुभएको हो होइन। यो सम्झिँदै गर्दा अहिले सुदन गुरुङ चाहिँ भारतीय हुन्, एजेन्ट हुन् भन्ने समाचारहरू आइरहेछन्। तपाईँलाई के लाग्छ? अब तपाईँले त पहिलोचोटि त्यो उनको अध्ययन गरेर ल्याएको हो कि त्यत्तिकै हो कि उनी एजेन्ट हो अनि किन एजेन्टलाई तपाईँले चाहिँ बाहिर सार्वजनिक गर्नुभयो?
होइन, अब मैले सुदन गुरुङलाई सोद्धाखेरि उहाँले मेरो नागरिकता छ भन्नुभएको छ, होइन, नागरिकता देखाउन पनि तयार हुनुभएको छ। अब म उहाँको बारेमा अहिले धेरै टिका टिप्पणी गर्न चाहन्न, आज बर्थडेको दिन, जन्मदिनको दिन होइन।
होइन भनौँ न।
तर म के भन्छु भने तपाईँले भन्नुभयो मैले प्रचण्डको पहिलो अन्तर्वार्ता लिएँ, 46 साल जनआन्दोलनपछि मैले कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएँ, उहाँ अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो। मेरो पत्रकारिताको पहिलो सुरुवातै कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर सुरुवात गरेको मैले होइन। अब मैले 46 सालको जनआन्दोलनमा समालोचना दैनिकमा काम गरेँ, त्यो पत्रिका लगेर बेचेँ, मार्केटमा व्यवस्थापन गरेँ, रिपोर्टिङ गरेँ। मैले त हरेक चाहिँ आन्दोलन भोगेर देखेर हेरेर सहभागी भएर आएको मान्छे म, जेनजी पुस्ता हो म। किन 14-15 वर्षमा 46 सालको जनआन्दोलनमा म जेल परेको मान्छे 7 दिन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुदन गुरुङले अब जेनजी पुस्ताको आन्दोलनमा उहाँले चाहिँ 24 गते अब जे घटना भयो, तोडफोड भयो, आगजनी भयो, म त्यतातिर चाहिँ अब कसले गर्यो एउटा अनुसन्धानको विषय हो यो सरकारले चाहिँ छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ।
हजुर।
तर 23 गते सुदन गुरुङले चाहिँ त्यो आन्दोलनको चाहिँ नेतृत्व गरेको भनेर उहाँले भन्नुभएको छ होइन।
ए
त्यसैले गर्दाखेरि अब नागरिकताको बारेमा त्यो त राज्यले छान्ने कुरा हो नि त, राज्यले छानबिन गरेर वास्तविकता के हो बाहिर ल्याउनु पर्यो क्या। त्यसैले गर्दाखेरि अहिले म उहाँको नागरिकताको बारेमा बहस गर्न चाहन्न। म के भन्न चाहन्छु भन्दा जेनजी पुस्ताको आन्दोलनको उपलब्धिलाई संस्थागत गरौँ, संस्थागत गरौँ, देशमा विकास गरौँ, व्यक्तिगत स्वार्थभन्दा माथि उठौँ।
हजुर। तर यहाँ अब तपाईँले भनिरहनु भएको छ अर्को नेताबाट आउँछ यो फेक हो, यो गलत मान्छे हो, अब चाहिँ एजेन्ट हो भन्ने तरिकाले जस्तै महेश बस्नेतले लेखिरहनुहुन्छ कि महेश बस्नेत गलत हो भन्न सक्नु पऱ्यो, कि त तपाईँ जस्तो त पत्रकारलाई त यो कुरालाई छुट्याउनु पऱ्यो, कि त सुदन गुरुङ गलत हो भन्न सक्नु पऱ्यो, कि दुर्गा प्रसाई गलत हो भन्नु।
होइन कमलजी, व्यक्तिगत रूपमा हामी जानु हुँदैन। नेताहरूले लेख्ने बोल्ने काम त तपाईँलाई थाहा छ, तपाईँले त धेरै भोग्नु भएको छ होइन। पछिल्लो समय सोसियल मिडिया लेख्ने बोल्ने भाषण गर्ने आफ्नो ठाउँमा छ, तर सत्य तथ्य के हो, वास्तविकता के हो जनताले थाहा पाउनुपर्छ। त्यो कुरा राज्यले चाहिँ अनुसन्धान गर्नुपर्छ, कसको नागरिकता के हो भन्ने कुरा त राज्यले अनुसन्धान गर्ने विषय हो क्या। त्यसैले हामीले कुनै व्यक्तिलाई चाहिँ निशाना बनाएर फलानु व्यक्ति भनेर आरोप प्रत्यारोप गरेर समय खेर फाल्नुहुन्न। राम्रो काम गर्नेलाई हामीले प्रशंसा गर्ने हो, गलत काम गर्नेलाई हामीले चाहिँ फलानुले गलत काम गर्यो भन्ने हो। त्यसैले सञ्चार जगत धेरै सचेत छ, गम्भीर पनि छ, जिम्मेवार बोध पनि गरिराखेको छ। किनभने पछिल्लो समय सञ्चारकर्मीप्रति जनताको ठुलो आस्था विश्वास र भरोसा छ।
ओके, यहाँ क्वेसन आइहाल्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि बोलिरहनु भएको छ, तर हिजो तपाईँ जेनजीहरूको सहितको त्यो विशेष गरी श्रद्धाञ्जली कार्यक्रममा पनि सहभागी हुनुहुन्थ्यो, त्यहीँ सुनिरहनु भएको थियो। उहाँहरूको सबैको आक्रोश के छ भने हाम्रा सन्तान मारेर पनि अझै पनि पुगेन, के खोजिरहेछौ, हामीमाथि किन खनिरहेछौ, हामीलाई नै किन क्रान्ति के अरे अब चाहिँ यो अपराधी हो, किन हामीलाई चाहिँ अपराधी करार गरिरहेछौ भनेर रोइरहनु भएको छ। प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीले गरेको सबै कदम सही थियो तपाईँको नजरमा?
होइन, सुन्नुहोस्, उहाँले प्रधानमन्त्री हुँदाखेरि राम्रो काम गरिदिएको भए जेनजी पुस्ता सडकमा आउँदै आउँदैन नि। उहाँले त्यतिखेर सोसल मिडियामाथि जुन बन्देज लगाएर बन्द गरेर अभिव्यक्ति स्वतन्त्रतामाथि उहाँले त निषेध गरेकै, प्रहार गरेकै हो नि।
तपाईँले दैनिक बहसै राख्नुभयो नि।
तपाईँहरू सबै आएर रिपोर्टर सलबाटै सुरु गरे होइन र कमलजी, तपाईँहरूले आन्दोलन गरेर घोषणा गरे हो नि त।
हो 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 हो
किनभने तपाईँले त त्यतिखेर पहिलोपटक रिपोर्टर सलमा सबैलाई जम्मा गरेर सबै साथीहरूको बिचमा एकमत कायम गरेर ल अगाडि बढ्ने, अब जबसम्म सोसल मिडिया खोल्दैन तबसम्म आन्दोलन गर्ने सञ्चार गर्ने भने होइन र।
हो
हामीले त निर्णय गरेर रिपोर्टर सेलमा बसेर।
हो हो हो
त्यसैले मेरो भनाइ कहाँनिर भन्दाखेरि जेनजी पुस्ता सडकमा आए, आन्दोलन सफल भयो होइन, केपी शर्मा ओलीको त्यो सरकार ढल्यो। अब जेनजी पुस्तालाई दमन गर्नेलाई कारबाही हुनुपर्छ भन्ने उनीहरूको भनाइ छ, जसले आज एजेन्डा राष्ट्रिय एजेन्डा बनेको विषयवस्तुतिर तपाईँलाई म लिएर जान चाहन्छु। जेनजी पुस्तामाथि दमन भएको हो।
हो हो
तत्कालीन दमनकारी सरकारलाई राज्यले, अहिलेको सरकारले, सुशीला कार्कीको नेतृत्व सरकारले एउटा आयोग बनाएको छ होइन, गौरीबहादुर कार्कीको नेतृत्वको जाँच आयोग बनाएको छ।
कारवाही गर्नु पर्यो, किनभने अघिल्ला सरकारहरूले गर्दै गर्दैन कि कारवाही। तपाईँलाई थाहा छ नि, यस्तै खालको घटना घट्छ, घटना घटेपछि अहिलेसम्म कारवाही भएको इतिहास छैन। सशस्त्र द्वन्द्वमा 17,000 मारिए होइन, खोइ कारवाही कसैले गरिएन नि। त्यो बेलाको तत्कालीन राज्यलाई कारवाही गर्नु पर्थ्यो या माओवादीलाई कारवाही गर्नु पर्थ्यो भने नि गर्नु पर्थ्यो नि त, त्यो कारवाही भएन। त्योभन्दा अगाडिका त्यस्ता घटनाहरू सयौँ होइन, अब मरिएपछि न्याय पाएको रेकर्ड छैन कि केपी शर्मा ओली रमेश लेखकलाई पक्राउ गर्न सक्छ त्यो सरकारले?
पहिला आयोगले कस्तो रिपोर्ट दिन्छ, किनभने गौरीसँग तपाईँलाई थाहा गौरीबहादुर कार्कीको नेतृत्वको आयोगले कस्तो रिपोर्ट दिन्छ त्यसमै निर्भर गर्छ क्या। किनभने होइन, हामीले साङ्केतिक रूपमा हामीले के भन्नु, यो कानुनी राज्य छ देशमा, विधिको शासन छ, लोकतन्त्र छ, व्यक्तिगत रूपमा निष्पक्ष रूपमा छानबिन त गर्नै पर्छ, आन्दोलनमा दमन गर्ने दमनकारीलाई त कारवाही गर्नै पर्छ।
तपाईँले हुन्छ नि यो साङ्केतिक रूपमा देख्नुहुन्छ, गर्नै पर्छ।
गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको आयोगको प्रतिवेदन कस्तो आउँछ त्यो हेर्न बाँकी छ। आयोगले बोलाएर छलफल गरेर छानबिन गरेर वास्तविकता बाहिर ल्याउनै पर्छ। जेनजी आन्दोलन दमन गर्नेलाई पनि कारवाही हुनुपर्छ। 24 गते जसरी राष्ट्रिय सम्पदामाथि धरोहरमाथि प्रहार भयो, आगजनी भयो, खरानी भयो नि ती संरचनाहरू, सिंहदरबार चल्यो, सर्वोच्च अदालत जल्यो होइन, तपाईँलाई थाहा छ, राष्ट्रपति भवन जल्यो, संसद भवन जल्यो, ती जलाउने मान्छेलाई पनि कानुनी कटघरामा ल्याउनुपर्छ। हेर्नुहोस् है, मेरो चाहिँ स्पष्ट दृष्टिकोण छ। किनभने अहिलेको अवस्थामा हामीले दण्डहीनता अन्त्य गर्नुपर्छ, विधिको शासन छ देशमा भन्ने स्थापित गर्नुपर्छ। सुशीला कार्की नेपालको पहिलो प्रधान न्यायाधीश, पहिलो महिला प्रधानमन्त्री बन्नु भएको छ। उहाँसँग धेरै कुरा छ नि त, ऐन कानुन संविधानलाई उहाँले त बुझ्नु भएको छ, त्यसै उहाँ प्रधानमन्त्री बनेको त होइन। त्यसैले उहाँले गौरीबहादुर कार्कीलाई जुन जिम्मेवारी दिनुभएको छ, उहाँले निष्पक्ष भएर तटस्थ बसेर आग्रह पूर्वाग्रहभन्दा माथि उठेर वास्तविकता बाहिर ल्याएर दोषीलाई कारवाहीको लागि सिफारिस गर्नुपर्छ। त्यो सिफारिस सरकारले तत्काल कारवाही कार्यान्वयन गर्नुपर्छ र कारवाहीको प्रक्रिया अगाडि।